Hey guys, good evening, namaste. This is Santosh. You are watching my YouTube channel Micro Shine. Okay friends, आजको यस भिडियो अन्तर्गतमा रहेर म युट्युब सम्बन्धी केही कुरा गर्न गइरहेको छु। यदि तपाईँ यो भिडियोसँग इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला र सकेसम्म यो भिडियोलाई पनि लाइक गरिदिनु होला र आफ्नो साथीभाइ तथा आफन्तजनलाई पनि सेयर गर्न नबिर्सिनुहोला। ओके फ्रेन्ड्स, सबैभन्दा पहिला म तपाईँहरूलाई आफ्नो युट्युबको वाइटी स्टुडियोमा गएर देखाउन गइरहेको छु जुन मेरो भिडियोहरू यस भिडियो अन्तर्गतमा रहेर चाहिँ तपाईँलाई म यो आफ्नो युट्युब च्यानलको भिडियोहरूको एक्सप्लेन गर्नेछु, जुन चाहिँ म एक दुईवटा भिडियोहरू अनवान्टेड भिडियोहरू छ त्यो भिडियोहरूलाई पनि म तपाईँहरू माझ डिलिट गर्नेछु। र यहाँनिर मेनली तपाईँहरूको नलेजको लागि चाहिँ के हुनेछ भने यदि बिगिनर युट्युबरहरू हुनुहुन्छ भने यहाँ चाहिँ म मेरो चाहिँ डलरको आइकन, मोनिटाइजको डलरको आइकन रातो भएको छ र कम्युनिटी गाइडलाइन पनि आएको छ, जुन चाहिँ एकदम खतरा नै हुन्छ भनौँ न हैन। यो कपिराइट क्लेम होइन, कम्युनिटी गाइडलाइनको स्ट्राइक भनेपछि अलिकति समस्या हुन्छ र त्यो पनि तपाईँहरूलाई के कसरी आयो र सकेसम्म भिडियो डिलिट गर्नुहुन्छ हुँदैन र हुन्छ, यदि भिडियो डिलिट हुन्छ भने तपाईँलाई म गरेर देखाउँछु, हुँदैन भने ओके तपाईँलाई म ट्राई गरेर देखाउनु डिलिट गरेर। र एक दुईवटा भिडियोहरू यहाँनिर अनवान्टेड भिडियोहरू छ, त्यसलाई म पक्कै पनि डिलिट गर्नेछु। ओके, यहाँनिर how to download non copyright memes भनेको छ, यसलाई म डिलिट गर्न चाहन्छु। त्यसको लागि सबैभन्दा first of all how to delete non copyright memes यो भिडियोलाई डिलिट गर्न गइरहेको छु। त्यसको लागि सबैभन्दा राइट साइडको यो थ्री आइकनलाई, यो भिडियोको थ्री आइकनलाई क्लिक गरिदिन्छु र डिलिटको बटनलाई एकपटक प्रेस गरिदिन्छु ल confirm YouTube video, delete confirm YouTube. Okay, यो डिलिट भइसक्यो। र अरू पनि यहाँनिर नचाहिने भिडियोहरू मलाई एकदम अस्तिदेखि नै डिलिट गर्नु मन लागिसकेको भिडियोहरू चाहिँ यहाँनिर अरू पनि छ, जस्तै यहाँ आज भेट्दै छुइनँ, हिजोसम्म चाहिँ थियो तिहारको शुभकामना विशेष पनि म डिलिट गरिदिन्छु। ओके, कम्प्लिटली डिलिट भइसकेको छ। अब म तपाईँहरूलाई चाहिँ युट्युबको कम्युनिटी गाइडलाइन स्ट्राइक, कम्युनिटी गाइडलाइनको वार्निङ भिडियो एउटा भिडियोमा आएको छ र त्यसलाई पनि म तपाईँहरूमा सेयर गर्नेछु। ओके, यहाँ छ how to download YouTube app on PC। यो भिडियो मैले धेरै अगाडि, लगभग 1.5-2 वर्ष अगाडि, 1.5 वर्ष अगाडि मैले अपलोड गरेको थिएँ र यसमा राम्रै भ्यू पनि आउँदै थियो। र यसमा चाहिँ यो चाहिँ युट्युबको कम्युनिटी गाइडलाइन अनुसार चाहिँ छैन, किनभने युट्युबको एप्लिकेसनलाई चाहिँ हाम्रो पिसीमा कसरी डाउनलोड या त इन्स्टल गर्ने भन्ने विषयमा थियो र त्यति साह्रो कम्युनिटी गाइडलाइनको पनि खिलाफ पनि होइन हुनु चाहिँ, तर पनि यस्तोमा चाहिँ लगभग यो यस्तो प्रकारको भिडियोहरू चाहिँ ह्याकिङ क्र्याकिङ फ्रीमा सफ्टवेयरहरू, पेबल सफ्टवेयरहरू फ्रीमा इन्स्टल गर्ने भिडियोहरू चाहिँ यस्तो प्रकारको भिडियोहरू चाहिँ अलिकति रिस्की हुन्छ। त्यसैले हेरौँ, ट्राई गरौँ डिलिट गर्नको लागि यो भिडियोलाई। ओके, थ्री डटमा गएर डिलिटको अप्सनलाई क्लिक गरिदिन्छु र डिलिट फ्रम युट्युब भनेको छ। ओके, एकपल्ट प्रेस गरिदिउँ, सायद डिलिट हुँदैन होला। ओके, यो डिलिट भइसकेको छ। ओके, अस्तितिर मैले डिलिट गर्दा भएको थिएन, अहिले चाहिँ भयो। ओके, फाइनल्ली। अब यो अर्को छ, यो नै यो सफ्टवेयर हो, एन्टिभाइरसको सफ्टवेयर, यो पनि पेबल सफ्टवेयर हो र फ्रीमा मैले कसरी इन्स्टल गर्ने भनेर सिकाएको थिएँ। त्यसमा पनि एउटा यो ग्रिन डलरमा चाहिँ येल्लो डलर भएको छ, यहाँ कुनै पनि एडहरू बज्दैन र यसले खासै खासै अर्निङ पनि गर्दैन, 1-2% अर्निङ गर्यो भने मात्रै, नत्र भने खासै यसमा एडभर्टाइज पनि बज्दैन र एक्चुअली भन्नुपर्दा यसमा कुनै अर्निङ गर्दैन। भन्नुको मतलब यो पनि अलिकति रिस्कली नै छ, त्यसैले यो म राख्न चाहन्न, यसलाई पनि डिलिट गरिदिन्छु। ओके, यो पनि टोटल्ली डिलिट भइसकेको छ र अरू भिडियोहरू पनि यहाँनिर एक दुईवटा अनवान्टेड भिडियोहरू छ भने चाहिँ म डिलिट गरिदिन्छु। चेक गरौँ, let's see के हुनेछ। ओके, तल तल स्क्रल डाउन गर्दै हेर्दाखेरि कुनै पनि अहिलेसम्म चाहिँ गरिहाल्नुपर्ने स्थिति चाहिँ छैन जस्तो लाग्यो। दुई तिनवटा भिडियो थियो र मैले डिलिट गरिदिइसकेँ। अब भनेपछि अरू भिडियोहरू पनि होलान् सायद एक दुईवटा, बिस्तारै डिलिट गरौँला। ल, यो चाहिँ मेरो first video how to Gmail account, Gmail account कसरी बनाउने, how to create Gmail account. Okay, यो चाहिँ बिफोर 2 इयर्स लगभग यो 3 इयर्स हुनु आँट्यो। ओके, 666 भनेपछि 666 भ्यू चाहिँ आइसकेको रहेछ। ओके, मैले आज अनवान्टेड भिडियोहरू यसरी डिलिट गरेँ। हस् त साथीहरू, यो छोटो मिठो एउटा नलेजेबल भिडियो थियो। यदि तपाईँलाई युजफुल लाग्यो भने चाहिँ पक्कै पनि हाम्रो च्यानलसँग जोडिनु होला र सब्सक्राइब बटनलाई प्रेस गरेर हाम्रो नोटिफिकेसनको आइकनलाई पनि प्रेस गरेर अर्को अप्सनलाई सिलेक्ट गर्न नबिर्सिनु होला। हस् त धन्यवाद, नमस्ते। हामी अर्को भिडियोमा पक्कै भेट्नेछौँ। आजलाई यति नै। हस् त नमस्ते, जय नेपाल।